240 वर्षको राज संस्थालाई 12 बुँदे सम्झौतामा नभएको र राजा र दलहरू बसेर सम्झौता भएको हुनाले त्यो सम्झौता किन उल्लङ्घन गरियो? त्यो उल्लङ्घन गरेर राजाले मेरो श्रीपेज जिम्मा जनतालाई लाउनु भएको थियो। त्यो श्रीपेज सुरक्षित राख्न यो सरकार सक्दैन। यही कुमारी मन्दिरमा सरकार सवारी हुँदा 14 वर्षपछि आउँदा यो सरकार सुरक्षा दिन सक्दैन। जो व्यक्ति राजाको नारा लाएर आउने व्यक्तिहरूलाई पक्रेर लगेर यो सरकार थुन्छ भने यस्तो सरकार नेपाललाई किन चाहियो, नेपालीलाई किन चाहियो? कस्तो अवस्थामा संसद छ? अध्यादेश ल्याउँदै नेपाली जनतालाई लाठी मुङ्ग्रो कस्न खोजिएको छ। यसैले आज राष्ट्रपति, दलको राष्ट्रपति आज नेपाली जनतालाई चाहिएन। त्यसैले मेयरको रूपमा राजा चाहिन्छ, राज संस्था चाहिन्छ भनेका छौँ हामीले। काङ्ग्रेस, एमाले, माओवादीहरूले 15 वर्षको अवधिमा मुलुकलाई फिजीकरणको बाटो लग्यो। नेपालीलाई फिजीकरण गराउने काममा लागेको छ। अहिले विदेशी दलालहरू 7 प्रदेशमा टुक्रा टुक्रा देश पार्ने काम गरिएको छ। हामी कसैको गुलाम बन्न चाहँदैनौँ, तर अहिलेका नेताहरू गुलाम लम्पसारवादी भएको नाताले अब नेपाली यो सहन सक्दैन। नेपाललाई दुई ढुङ्गा बिचको तरुलको रूपमा हामीले राख्नु परेको छ। 4 जात 36 वर्णको यो फुलबारी हो। यो फुलबारीलाई सेचन गर्ने काम हामी सबैले गर्नुपर्ने अवस्था छ। यसैका लागि रोक्नलाई हामीले संयुक्त जनआन्दोलन मोर्चा गठन गरेर अगाडि बढेका छौँ।
समाजको आवाज.com।
र राष्ट्रको चौथो अङ्ग पत्रकार साथीहरू, राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चाले पहिलो कार्यक्रम भृकुटी मण्डप हुँदै बसन्तपुरमा हामी आयौँ। गर्मीको मौसममा हामीलाई गर्मी भइरहेको अवस्था थियो। हामी सशक्त, हाम्रा नाराहरू मुलुकलाई अहिले चाहिने, यो मुलुकलाई अबको आवश्यकता यो हो भन्ने नाराहरू र गणतन्त्रले मुलुकलाई अगाडि बढाउन सक्दैन र यो गणतन्त्र नेपाली जनताको चाहना पनि होइन भन्ने नाराहरू साथ हामी बसन्तपुर डबली यानि जीवित कुमारी देवीको मन्दिर अगाडि हामी उद्घोष गर्न यहाँ भेला भएका थियौँ। अघि राष्ट्रिय अध्यक्ष हरिबोल भट्टराईज्यूले भन्नुभयो, यो पुष्पवृष्टि हो, पानी सिमसिम परेको यो लक्षण हो। हामी 94% ओमकार परिवारहरू 62-63 को आन्दोलन के का लागि आन्दोलन रहेछ? 55-56 सालमा जङ्गल बसेर 17,000 नेपाली जनतालाई मार्नुपर्ने अवस्था किन रहेछ? र सत्य निरूपण आयोगमा 60,000 मुद्दाहरू दर्ता भएका छन्। आज ती मुद्दाहरू जनताका हुन् कि होइनन्? कारबाही गरिनुपर्ने हो कि होइन? आज नेपाली नेपाली बीच आज फाटो लाएर जात भाषाको आधारमा यो मुलुकलाई विभाजन गर्ने काम गरिएर यो मुलुकलाई विदेशीको हातमा, विदेशी भूमिमा 12 बुँदे सम्झौता गरेर हस्ताक्षर गरेर नेपाल आएर वितण्ड मचाउने काङ्ग्रेस, एमाले, माओवादीहरूले 15 वर्षको अवधिमा मुलुकलाई फिजीकरणको बाटो लग्यो। नेपालीलाई फिजीकरण गराउने काममा लागेको छ। अहिले विदेशी दलालहरू 7 प्रदेशमा टुक्रा टुक्रा देश पार्ने काम गरिएको छ। त्यसलाई रोक्नका लागि संयुक्त जनआन्दोलन हाम्रो माझ आएको छ। हामी भन्छौँ यो देश स्वाभिमानी देश, अखण्ड देश, कसैको देशमा गुलाम नभएको देश, स्वतन्त्र देश।
भएको हुनाले यो स्वतन्त्र देश, स्वाभिमानी देशलाई हामीले एउटै अखण्ड नेपाल बनाउनु परेको छ। त्यो हो 240 वर्षको राज संस्थालाई 12 बुँदे सम्झौतामा नभएको र राजा र दलहरू बसेर सम्झौता भएको हुनाले त्यो सम्झौता किन उल्लङ्घन गरियो? त्यो उल्लङ्घन गरेर राजाले मेरो श्रीपेज जिम्मा जनतालाई लाउनु भएको थियो। त्यो श्रीपेज सुरक्षित राख्न यो सरकार सक्दैन। यही कुमारी मन्दिरमा सरकार सवारी हुँदा 14 वर्षपछि आउँदा यो सरकार सुरक्षा दिन सक्दैन। जो व्यक्ति राजाको नारा लाएर आउने व्यक्तिहरूलाई पक्रेर लगेर यो सरकार थुन्छ भने यस्तो सरकार नेपाललाई किन चाहियो, नेपालीलाई किन चाहियो? हाम्रो दशौं हजारको धर्म, संस्कृति, रीतिरिवाज, हामी जात भाषाको आधारमा मिलेर बसेको नेपालीहरूलाई विखण्डन गर्नुपर्ने कारण के थिएन? आज नेपाल, नेपाली, हामी नेपाली हौँ। मेरो नेपाल, म हिजो कहाँ थिएँ, आज कहाँ छु, भोलि कहाँ जाँदैछु भन्ने अवस्था आज गरिएको छ। यसलाई रोक्नका लागि हामीले भनेका छौँ, अब गणतन्त्र होइन, 2047 सालको संविधान हामी नेपालीलाई चाहिएको छ। त्यो संविधान यिनी दलहरूले बनाएको होइन। काङ्ग्रेस, एमाले, एमालेका माधव नेपाल, काङ्ग्रेसका किशोर प्रसाद भट्टराई, साना प्रधान, नारायण बिचुक्चे, यिनीहरू बसेर बनाएको 47 सालको संविधान सबैभन्दा उत्कृष्ट संविधान भनेको होइन। त्यो संविधान नेपाली जनताको उत्कृष्ट संविधान हो भनेर विदेशमा कुर्ने नै यिनीहरू हुन्। 10 वर्ष नपुग्दै फेरि उहाँहरूलाई संविधान सभा चाहियो। के का लागि संविधान सभा रहेछ भन्ने कुरा अब नेपाली जनतालाई जगजाहेर भइसकेको अवस्था छ। आज संसदको अवस्था हेर्नुहोस्, कस्तो अवस्थामा संसद छ। अध्यादेश ल्याउँदै नेपाली जनतालाई लाठी मुङ्ग्रो कस्न खोजिएको छ। यसैले आज राष्ट्रपति, दलको राष्ट्रपति आज नेपाली जनतालाई चाहिएन। त्यसैले मेयरको रूपमा राजा चाहिन्छ, राज संस्था चाहिन्छ भनेका छौँ हामीले। हामीले राष्ट्रपतिका ठाउँमा राजा, गणतन्त्र राजा, धर्मनिरपेक्षमा हामीले भनेका छौँ। सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन, वैदिक सनातन हिन्दू अधिराज्य हामीले भनेका छौँ। हामीले कसैको धर्मलाई अपहेलना गरेको छैनौँ। आज यो सरकारका कारणले, पश्चिमा मुलुकको कारणले गर्दा आज यो मुलुकमा 26,000 चर्च बनेका छन्। यी चर्च किन बन्यो, यी किन बनाइयो भने पश्चिमा मुलुकको आर्थिक प्रलोभनको कारणले गर्दा। हामी अब पश्चिमा मुलुकलाई हामीलाई चाहिँदैन, हाम्रो पूर्वीय सभ्यतालाई हामीले अब लिनुपर्दछ। र पश्चिमा मुलुकले नेपाललाई वितन्न मचाएको छ, नेपाललाई रणभूमिको खाल्डोमा हाल्न खोजिएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपाली हौँ। नेपाल नेपाल हाम्रो बिचमा एकातिर भारत छ, अर्कातिर चीन छ। पृथ्वीनारायण शाहले भनेको कुरा हामीले याद गर्नुपर्छ। हामी दुई ढुङ्गा बिचको तरुल छौँ, यता नेपाल बिचमा, यता चीन, यता भारत। भारत हाम्रो सिमाना सिमाना भएको भारत हामी नजिक छौँ, चीन हामी बोर्डर चीन माझमा छौँ। हामी दुवै देशलाई दुई ढुङ्गाको बिचको तरुल बनेर अगाडि बढ्नुपर्ने अवस्था छ। आज हामी कुनै पनि नेपालीहरू स्वाभिमान छन्, हामी कसैको गुलाम बन्न चाहँदैनौँ। तर अहिलेका नेताहरू गुलाम लम्पसारवादी भएको नाताले अब नेपाली यो सहन सक्दैन। नेपाललाई दुई ढुङ्गा बिचको तरुलको रूपमा हामीले राख्नु परेको छ। 4 जात 36 वर्णको यो फुलबारी हो। यो फुलबारीलाई सेचन गर्ने काम हामी सबैले गर्नुपर्ने अवस्था छ। यसैका लागि रोक्नलाई हामीले संयुक्त जनआन्दोलन मोर्चा हामीले गठन गरेर अगाडि बढेका छौँ। यसमा धेरै धार्मिक संस्थाहरू र साना दलहरू हुनुहुन्छ। यी त सबै बिस्तारै बिस्तारै थप्ने काममा हामी अगाडि बढ्नुपर्नेछ। म यहाँहरूलाई याद गरौँ, श्री 5 ज्ञानेन्द्र वीर शाहदेवलाई भारतमा कुम्भ मेलामा बोलाइयो। त्यसमा उहाँहरूले श्री 5 महाराज सरकार भनेर निम्ता गरियो। त्यही राजा जुन उसमा हुनुहुन्थ्यो त्यही स्थानमा राजालाई बोलाइयो। त्यसैले गर्दा नेपालमा राज संस्था गएको छैन। अब त्यो श्रीपेज सुरक्षित असुरक्षित भएकोले अब नेपाली जनताले त्यो श्रीपेज श्री 5 महाराज राज सरकारलाई अब जनताले लगाइदिनु पर्ने अवस्था हाम्रो सामु आएको छ। बेलायतमा यस्तै अवस्था थियो अरे, त्यहाँ पनि कम्युनिस्टहरू थिए। राजा खेती किसान गरेर बसेको राजालाई त्यहाँ बेलायती जनताहरूले फेरि बोकेर ल्याएर राजा बनाएको अवस्था छ। आज बेलायतको महारानीले आज क्यानाडाको राज्य गर्छन्, अस्ट्रेलियाको धेरै देशको राज्य गर्दछन्, तर ती देशहरू अहिले सुखी छन्, तर त्यहाँका नेताहरू दुखी छन्। हाम्रा देशका नेताहरू सुखी छन्, तर जनता अहिले दुःखमा परेका, हामी दुखी छौँ। त्यसैले यो दुःखबाट अब हट्नका लागि हामीले यी नेता अब चाहिँदैन, यी नेताहरूबाट देशको भलो हुँदैन र यो मुलुकलाई मैले अघि भने फिटीकरणको बाटोमा उहाँले लाँदै हुनुहुन्छ। यसैले रोक्नका लागि पनि संयुक्त जनआन्दोलन मोर्चा हाम्रो सामु अगाडि आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो आन्दोलन सुरुवातको आन्दोलन हो। हाम्रा सामु सङ्गठन निर्माण हामीले गर्नु परेको छ। दुईटा कुरा, सङ्गठन निर्माण, सडक आन्दोलन, दुईटा कुरा हामीले लिनु परेको छ। अहिले हामीले यही दसैँ अगाडि सम्भवतः हामी कास्की पोखराका हाम्रा साथीहरू, हाम्रो प्रदेश प्रमुख ऋषि सापकोटा हुनुहुन्छ, उहाँ आज आउन सक्नु भएन। पहिलो कार्यक्रम प्रदेश कार्यक्रम कास्कीमा हाम्रो हुन्छ। दोस्रो कार्यक्रम हाम्रो प्रदेश प्रमुख चन्देश्वर यादव यहीँ हुनुहुन्छ। दोस्रो कार्यक्रम 2 नम्बर प्रदेश जनकपुरमा हुन्छ। दोस्रो कार्यक्रम हाम्रो 5 नम्बर प्रदेशमा र अर्को चौथो कार्यक्रम हाम्रो प्रदेश 7 मा हुन्छ र 6 र 1 मा हाम्रो कार्यक्रम त्यसपछि मङ्सिरमा हुन्छ। र यसपछि हामीले 16 सहरहरूमा विशाल आन्दोलन हामी गर्नेछौँ, सङ्गठन निर्माण गर्नेछौँ। त्यसपछि काठमाडौँमा सशक्त रूपले 3 नम्बर प्रदेश काठमाडौँमा हामीले कार्यक्रम गर्नेछौँ। त्यो कार्यक्रमको आँधीबेरी हामी बसन्तपुरको डबलीमा होइन, हामीले टुँडिखेल हामीले रोक्नुपर्ने अवस्था छ। अहिले संयुक्त जनआन्दोलन मोर्चा यसरी तातेको छ। हामीले सङ्गठन निर्माणमा अगाडि जोड दिनुपर्ने अवस्था छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब नेपाल नेपाली देश, हामी नेपाली हौँ, म नेपाली हुँ, मेरो नागरिकता नेपाली छ भन्ने नारा साथ हामी अगाडि बढ्नुपर्ने छ। म नेपाली हुँ, छातीमा हात राखेर हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ जाँदैछौँ, भोलि हामी कहाँ जान्छौँ, यो बाटोलाई हामीले त्यो बाटो कहाँ जाने बाटो अब संयुक्त जन आन्दोलन मोर्चाले तय गर्छ। त्यही ग्रान्ड डिजाइन अनुसार हामी अगाडि बढ्नेछौँ र यो मुलुकलाई संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य हामीले फर्काउनु परेको छ। अखण्ड नेपाल, यो नेपाल एउटै सिङ्गो नेपाल, जहाँ पृथ्वीनारायण शाहले 23 वर्ष लगाएर सिङ्गो नेपाल दिएका थिए। त्यति बेला 22 24 राज्यहरू थिए, टुक्रा टुक्रा राज्यलाई पृथ्वीनारायण शाहले सिङ्गो नेपाल बनाएका थिए। आज किन हामी नेपालीलाई 7 प्रदेश चाहियो? आज बिहार 26 करोड छ, त्यहाँ सङ्घीयता चाहिएन। नेपाल 3 करोड नेपाली छौँ हामी। विश्वमा हेर्नुहोस्, विश्वमा 3 अरब हिन्दूहरू छन् र हिन्दूको आस्था केन्द्र नेपाल हो र आस्था केन्द्र नेपाललाई बनाउनुपर्छ भन्ने कुरा संयुक्त जनआन्दोलनको मोडल अगाडि हामी सारेका छौँ। यसैले जे जस्तो अवस्थालाई नेपाललाई सिङ्गो नेपाल बनाउने नेपाली जनताको काँधमा भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यिनै कुरा राख्न चाहन्छु र मिडिया साथीहरूलाई पनि यो संयुक्त जनआन्दोलन सशक्त रूपले अगाडि बढ्छ भन्ने कुरा यहाँले राखिदिनु पर्दछ। हामी कसैका बिचमा हामी झगडा गर्दैनौँ, हामी सशस्त्र आन्दोलन हामी अगाडि बढ्छौँ, त्यसमा हिंसाको आन्दोलन हामी गर्दैनौँ। जसरी भारतमा महात्मा गान्धीले हिंसाको आन्दोलन रोज्नु भएन, उहाँले अहिंसा मार्फत छोड आन्दोलन, बेलायतीहरूलाई भारतमा छोड आन्दोलन उहाँले जितेर विजय प्राप्त गर्नुभयो। त्यस्तै संयुक्त जनआन्दोलन मोर्चा पनि छोड आन्दोलन, यो आन्दोलनबाट हामी हिंसाले होइन अहिंसाले हाम्रा मुद्दाहरू स्थापित गर्दछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसले गर्दा भोलिका दिनमा सिङ्गो नेपाल नेपालीले पाउनुपर्छ। भावी सन्ततिलाई हामीले जिम्मा लाउनुपर्छ। तपाईँको कुप्रा हजुरबाउले जिम्मा लगाउनु भयो, हजुरबाउले जिम्मा लाउनु भयो, बाउले छोराहरूलाई जिम्मा लाउनुपर्छ। सिङ्गो नेपाल हाम्रो धर्म संस्कृति रीतिरिवाज हिजो अस्ति मात्रै हामीले यहाँ इन्द्र जात्रा नेवारहरूको मनायौँ। त्यसैले यसलाई बलियो बनाउनका लागि नेवारहरू अगाडि आउनुपर्छ। म काठमाडौँका नेवार, ललितपुर, भक्तपुरका आदरणीय नेवार जातिहरूलाई म आदरपूर्वक भन्न चाहन्छु, तपाईँहरूबाट यो आन्दोलन छेड्ने अवस्था तपाईँहरू उठ्नुपर्छ, जाग्नुपर्छ। हामी तपाईँलाई साथ दिन्छौँ, संयुक्त जनआन्दोलन मोर्चा साथ दिन्छ र यसमा विचार राख्ने, हाम्रा मुद्दामा विचार राख्ने जो छ यिनै मुद्दामा नेपाली काङ्ग्रेस, माओवादी, एमाले, अरू सम्पूर्ण धार्मिक संस्थाहरू यसमा ऐक्यबद्धता भएर अगाडि बढ्न हार्दिक अनुरोध गर्न चाहन्छु। यी मुद्दा हाम्रो नेपाली नेपाली बिचको यी मुद्दाहरू हुन्। यी मुद्दालाई पलायन हुन हामी कदापि दिन सक्दैनौँ र यो सरकारलाई क्रिस्चियन बढुवा दिएर प्रचार प्रसारमा डढेलो लागे जत्तिकै प्रचार प्रसारमा जान नदिनका लागि, रोक्नका लागि र सरकारलाई आग्रह पनि गर्न चाहन्छु। आज पश्चिमा मुलुकको कारणले नेपाली नेपाली फाटो ल्याएर आज प्रचार प्रसार क्रिस्चियन प्रचार क्रिस्चियनिटीलाई यो सरकारलाई रोक्न अनुरोध गर्न पनि चाहन्छु। हामीले कसैको धर्मलाई हामी अवहेलना गरेको होइन, हामी सबैको धर्मलाई सम्मान गर्छौँ, तर 94% ओमकार परिवार एक हुन पनि आग्रह गर्न चाहन्छु। हाम्रो देशको पहिचानलाई जोगाउन लागि म यहाँ सम्पूर्ण साथीभाइहरू र सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। यो मुलुकमा संवैधानिक राज संस्था भएन भने अब मुलुक नरह सक्छ। हाम्रो धर्म संस्कृति रीतिरिवाज भएन भने हामी विखण्डन हुन्छौँ। हामी भोलि हिन्दूहरू कहाँ छौँ, अल्पमतमा पर्न पनि सक्छौँ। अहिलेको राष्ट्रिय जनगणना भइरहेको छ। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अब त्यस जनगणनामा हिन्दू लेख्नलाई कसैले पनि नछोड्नु। त्यहाँ जो तपाईँका जनगणना आउँछन् त्यो व्यक्तिले लेख्दाखेरि पेन्सिलले लेख्यो भने त्यसलाई सही नगर्नुहोला, त्यसलाई कलमले लेख्नुहोला। पेन्सिलले लेख्नुभयो भने त्यसले मेटेर पनि क्रिस्चियनिटी बढाउन सक्दछ। त्यसैले कलमले, मसी भएको कलमले लेखेर हिन्दू लेख्नुहोला। हिन्दू मुनिहरू लेख्दा म बुद्ध धर्म मान्ने र हिन्दू धर्म मान्ने म हिन्दू के लेख्नु, त्यस्तो लेख्नु पर्दछ। तपाईँहरूले भोलिका दिनमा यी जो आउँछन् घर घरमा गणकहरू, गणकलाई सबक देखाएर आफू चनाखो भएर लेख्न पनि विनम्र अनुरोध गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम, भावी कार्यक्रम छिट्टै नै हामीले रोड म्याप गर्दछौँ र पहिले प्रदेश कार्यक्रम कास्कीका हुन्छ। कास्कीका साथीहरू यहाँ हुनुहुन्छ, ठाकुर बरालज्यू, एवराज आचार्यज्यू हुनुहुन्छ यहाँ र हाम्रा अभिमन्यु गुरु हुनुहुन्छ, भरत गिरीहरू हुनुहुन्छ। उहाँहरूले यो तपाईँको कार्यक्रम के कार्यक्रम कास्कीमा हामी दसौँ हजार मान्छे निकालेर हामी सडकमा नेपाली जनतालाई आह्वान, पोखरावासीलाई आह्वान गर्छौँ। त्यही कास्कीबाट यो उद्घोष हुन्छ, नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र र 240 वर्षको राज संस्थालाई हामी कास्कीबाट यसको सबक काठमाडौँवासीलाई हामी दनक दिन्छु भन्ने कुरा उहाँले मलाई भनिसक्नुभएको छ। उहाँहरूप्रति मेरो उहाँ हार्दिक हार्दिक बधाई, उहाँहरूप्रति आदर सद्भाव उहाँ राख्न चाहन्छु। अब कास्की हामी छिट्टै नै जानुपर्ने अवस्था छ र हाम्रा कार्य समितिका साथीहरूसहित हामी कास्की पुग्नुपर्नेछ। कास्कीको पहिलो कार्यक्रमलाई हामीले नेपाली जनतालाई सबक सिकाउनुपर्छ। दोस्रो कार्यक्रम 2 नम्बर प्रदेश चन्द्रेश्वर यादवजी हुनुहुन्छ, उहाँले त्यस्तै 2 नम्बर प्रदेशका प्रदेश साथीहरूलाई, त्यहाँका 8 जिल्लाका साथीहरूलाई म बीसौँ हजार मान्छे जानकी धाम जनकपुरमा निकाल्छु, उहाँहरूलाई तपाईँले आएर सम्बोधन गरिदिनुपर्छ भनेर उहाँले भनिसक्नुभयो। त्यस्तै 5 नम्बर प्रदेशका हाम्रा प्रदेश प्रमुख हुनुहुन्छ, त्यहाँ कैलाश गुरुङ हुनुहुन्छ, उहाँले कहिले आउने, म कहिले कार्यक्रम राखौँ, म हजारौँ हजारौँ मान्छे रूपन्देहीमा निकाल्छु, छिटो गर्नु पर्यो भन्ने उहाँ आतुर हुनुहुन्छ। हामी सबै आतुर छौँ यो मुलुकलाई वैदिक सनातन हिन्दू राष्ट्र लेखाउनका लागि र यहाँनिर हाम्रो संवैधानिक राज संस्था 2047 सालको संविधानमा यो सरकार फर्काउन बाध्य गराउन हामी आतुर छौँ, नेपाली जनता आतुर छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मेरो देश मैले गर्ने मेरो कर्तव्य, म हिजो कहाँ थिएँ, अब मेरो पार्टी काङ्ग्रेस, मेरो पार्टी माओवादी, मेरो पार्टी एमाले भन्ने होइन। अब पार्टीको झन्डा छोड्नुहोस्, पार्टीको झन्डा लिएर अब नहिँडौँ। हामीले हिँड्दाखेरि ओमको झन्डा, राष्ट्रिय झन्डाको गोलबद्ध भएर अगाडि बढ्न सम्पूर्ण साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो मुलुक हेर्नु, 13 देशमा राजासहितको प्रजातन्त्र छ, ती देश सुखी छन्। त्यसैले हाम्रो देशमा एउटा वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लाउनु पर्ने कारण किन हाम्रो 240 वर्षको राजालाई किन पाखा लगाइएको छ? आखिर सम्झौता भएर पनि, दल र राजाबीच सम्झौता भएर पनि राजाले संसद बिउत्याइदिएको होइन र? संसद बिउत्याइदिएपछि रातको 12 बजे संसदबाट राजालाई पाखा लगाइयो। यसैले गर्दा यसलाई रोक्न, यो भेललाई रोक्नका लागि एन्टी करेन्टमा यो भेलमा हामी बिचमा उभिएका छौँ। यो भेललाई हामीले फर्काउनु पर्ने हाम्रो आवश्यकता छ। बाटो कठिन बाटो छ, हामीले कठिन बाटो रोजेका छौँ, तर सजिलो पनि छ। किनभने तपाईँ हिन्दू, म हिन्दू, हामी सबै हिन्दू बुद्धिस्ट छौँ। एउटै ठाउँमा एउटै उसमा अगाडि आउन हार्दिक हार्दिक म अनुरोध गर्न चाहन्छु। एउटै ब्यानरमा आउँ, संयुक्त जनआन्दोलन मोर्चा यहाँहरूको सामु एउटै ब्यानर छ। अब टुक्रा टुक्रा भएर होइन, एउटै ब्यानरबाट हामी यो आन्दोलन छेड्नलाई म सम्पूर्ण साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अब आउने दिनहरूमा हामीले यो काठमाडौँ सहर थामी नथामी ओमको झन्डा र राष्ट्रिय झन्डाको गगनमय झन्डै झन्डाको काठमाडौँ बनाउनु पर्ने हाम्रो सामु आएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म अब लामो कुरा राख्दिनँ। हाम्रो वैदिक सनातन हिन्दू अधिराज्य र 240 वर्षको राज संस्थालाई यो नेपालमा ल्याउनका लागि, फर्काउनका लागि यो राष्ट्रिय जनआन्दोलन मोर्चा हाम्रो अगाडि आएको छ। यो यहाँहरूले कसैले घर घर, गाउँ गाउँ, बस्ती बस्तीमा कफन बाँधेर हामी हिँड्नुपर्ने अवस्था छ। त्यसैले यहाँ सम्पूर्ण साथीभाइहरूलाई जो आउनुभयो सबै यस संयुक्त जनआन्दोलन मोर्चामा रहनुभएका सम्पूर्ण साथीहरूलाई सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, जसले काम गर्नुभयो जुन जुन ठाउँ।
समाजको आवाज .com।